दर्शकवृन्द नमस्कार। अस्ति काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक आन्दोलनपछि फरार भएका दुर्गा प्रसाइ यति बेला चाहिँ आसाम राज्यबाट हुँदै झापा हुँदै यति बेला चाहिँ काठमाडौँको विमानस्थलमा ल्याइएको छ र उनलाई चाहिँ समर्थक गर्ने समर्थकहरू पनि आउने क्रम जारी नै छ। राज संस्था पुनर्स्थापनाका समर्थकहरू सबै त्यहाँ आउने कुरा चाहिँ जारी रहिरहेको छ भने उनी चाहिँ तिनकुनेको हिंसात्मक घटनापछि फरार भएका थिए र उनलाई चाहिँ आसामको गुवाहाटीबाट हुँदै झापाको विमानस्थल हुँदै काठमाडौँ ल्याइएको थियो भने जिल्ला प्रहरी कार्यालयको झापाको हिरासतमा बिहान केही बेर राखेर उनलाई चाहिँ चन्द्रगढी विमानस्थल हुँदै काठमाडौँ पुर्याइएको छ। र अब के हुने हो? अस्ति चाहिँ दुर्गा प्रसाइ जुन त्यो पूर्ण राज संस्था स्थापनाको लागि चाहिँ त्यो आन्दोलन गरिरहेको कमान्डर बनिरहेका थिए भने त्यति बेला दुर्गा प्रसाईले त्यो गाडी चाहिँ अगाडि बढाइसकेपछि त्यस घटनादेखि अगाडि बढ्दै गर्दाखेरि हिंसात्मक रूपले चाहिँ आन्दोलन अगाडि बढिरहेको थियो। त्यसपछि चाहिँ प्रहरीले अश्रु ग्यास प्रहार गरिसकेपछि त्यहाँ चाहिँ ठुलो घटना घट्यो। त्यो घटना घट्न सुरु गर्ने पहिलो कारण भनेको चाहिँ दुर्गा प्रसाईलाई भनिरहेको छ र दुर्गा प्रसाईलाई यति बेला चाहिँ विभिन्न खालका मुद्दाहरू लगाउने तयारी गरिरहेको छ भने उनको समर्थनमा आउने मानिसहरू पनि फेरि एक खालको झडप नै सुरु हुने हो कि भन्ने कुरा विषय चिन्ताजनक पनि बनिरहेको छ। अब के हुन्छ त साँच्चीकै भन्ने कुरा यो सबैको यति बेला चाहिँ मनमा छाइरहेको छ। सबै हामीले चाहिँ रिपोर्ट गर्नेछौँ। अब के हुन्छ भन्ने कुरा धेरैसँग हामीले प्रश्न गरेर संवाद गरेर पनि कुराकानी गर्नेछौँ।
हेर्नुहोस्, हिजो केही 5-7 महिना अगाडि, एक वर्ष अगाडि तपाईँको राष्ट्रमा कुनै पनि राष्ट्रमा कुनै पनि व्यवस्था तपाईँको स्थायी हुँदैन। हेर्नुहोस्, कुनै पनि दुईजना मान्छेले आफूले खाना पाइयो भनेर, गाडी चढ्न पाइयो भनेर, तलब पाइयो भनेर त्यो देशमा त्यो व्यवस्था सधैँभरि रहने कुरो हुँदैन। आफू प्रधानमन्त्री भइयो, राष्ट्रपति भइयो, म राजै भएँ भनेर हेर्नुहोस् त्यो व्यवस्था। किनभनेदेखि यो संसारमा नयाँ पिँढी आउँछ, किनभनेदेखि तपाईँको हिजोको नयाँ पुरानो पिँढी तपाईँको हिजोको पुरानो व्यवस्था नि फेल हुँदै जान्छ, पुरानो मान्छे नि फेल हुँदै जान्छ। तपाईँको जसको स्वरूप तपाईँको जवाहरलाल नेहरूको भारतमा हेर्नुहोस्, जवाहरलाल नेहरूको अहिले तपाईँको विचार सिद्धान्तहरू उसको पार्टी फेल खाएर त्यहाँ तपाईँको बीजेपी नरेन्द्र मोदीको पार्टी बीजेपी तपाईँको भारत पुरै भारतमा तपाईँको बीजेपी भएर तपाईँको फैलिएर गयो।
यो देशमा पनि त पार्टीहरू त परिवर्तन भयो नि त। हिजो चाहिँ अर्को पार्टीले शासन चलाइरहेछ, कहिले कुन पार्टी चलाइरहेछ, दलहरू त फरक फरक परिवर्तन भइरहेको छ नि त, सरकार त परिवर्तन भइरहेछ नि त, होइन?
हजुर, अब हजुर म भन्छु यहाँ सुन्नुहोस्। अब नेपालमा 2046 सालमा नेपाली जनताले पञ्चायत व्यवस्था एउटा जनताको एउटा के अरे धेरै पञ्चायतले 3 वर्ष 30 वर्ष शासन गरेपछि वाक्क भएर ल यो व्यवस्थाले हामीलाई अझ राम्रो भएन भनेर प्रजातन्त्र ल्याउनलाई 46 सालको जनआन्दोलन, 46 सालको जनआन्दोलन भयो। फलस्वरूप तपाईँको 46 सालमा प्रजातन्त्र आयो। त्यस पछाडि यो व्यवस्था पनि ठिक भएन भनेर माओवादीका हाम्रो पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा फेरि यो प्रजातन्त्र पनि ठिक होइन, गणतन्त्र हुनुपर्छ यो देशमा भनेर एउटा गणतन्त्रको स्थापना सबै नेपाली जनताबाट लाग्यो। तर यो व्यवस्थाले पनि नेपाली जनतालाई खासै तपाईँको उन्नति दिएको छैन। किनभने राष्ट्रपतिलाई पचासौँजना तपाईँको के अरे 2-2 वर्षमा 3-3 वर्षमा राष्ट्रपति फेरिने, उनीहरूलाई तलब गाडी के अरे तपाईँको घर सबै सुविधा दिनुपर्ने। आज के अरे पाँचौँजना राष्ट्रपति भइसके, 20औँजना प्रचण्डका हाम्रो पुष्पकमलजीका मात्रै तपाईँको 4-5जना तपाईँको पूर्व सभामुख भए, काङ्ग्रेसका 5-7जना सभामुख भइसके। के यो तपाईँको पूर्व प्रधानमन्त्री तपाईँको 12-15जना भइरहेछन्। तपाईँको तलब दिने, आफ्नो मनखुसी मन्त्री बनाएर तपाईँको उनीहरूलाई के अरे गार्ड दिने, गाडी दिने सुविधा, यस्तो किसिमको आफ्नै पनि तपाईँको पार्टीलाई मात्रै पक्ष पोषण गरियो। पार्टीका नेता हेर्नुहोस्, केपी शर्मा ओलीले, प्रचण्डले, तपाईँको शेरबहादुर देउपाहरूले, अन्य मसिना दलहरूले पनि आफ्ना गोजीका मान्छे र नाताका मान्छेलाई मात्रै के अरे टिकट दिएर प्रदेशमा टिकट दिने, मेयरमा टिकट दिने, मन्त्री बनाउने, उनीहरूलाई मात्रै तलब खुवाउने, अरू नेपाली जनताहरू टियुमा पढेका डाक्टर।
सिधा अर्थमा भन्दाखेरि यो देशमा चाहिँ राजा नै चाहिन्छ, देशको विकासको परिवर्तन गर्नको लागि राजा नै चाहिन्छ भन्न खोज्नु भएको तपाईँले।
हजुर, राजा पनि आउनुपर्छ, तर राजा निरङ्कुश आउनु हुँदैन। नेपाली र नेपाली भन्ने त नेपाल देश र नेपाली जनता भनेर यो देशको राम्रो पहिचान एउटा दिन सक्ने एउटा यहाँनिर शासन व्यवस्था आउनुपर्छ, प्रणाली आउनुपर्छ।
त्यसको लागि त हाम्रो देशमा त्यस्तो राजा पनि भेटिने होइन कि, होइन?
हजुर,
हिजोको राजाहरूको अवस्था हेर्दाखेरि त साँच्चीकै यो देशको लागि चाहिँ उहाँहरूले काम गरेको अवस्था देखिँदैन, होइन? त्यसो भए अब फेरि राजा हामीले कसलाई खोज्ने त, हामी कहाँ खोज्न जाने त?
अब एउटा कुरो के छ भनेदेखि भोलि अब यो राजतन्त्र आयो भने पनि ज्ञानेन्द्रले त्यो किसिमको जनताहरूलाई तपाईँको विचार शासन दिन सक्नु भने उहाँ पनि फेल खानुहुन्छ। अब तपाईँको जुन हिजो भएको आन्दोलन छ त्यो अब
फेरि त्यसको लागि फेरि गणतन्त्रको लागि फेरि आन्दोलन गर्नुपर्ने, जनताको चाहिँ रगत बगाउनु पर्ने होला होइन?
आन्दोलन हुन्छ, फेरि फेरि बग्छ। तपाईँको अब तपाईँ यहीँ देख्नुहोस्, तपाईँ बङ्गलादेशमा अहिले शेख हसिनाको तपाईँको सास के अरे पार्टी फेल खाएर भारत तपाईँको अहिले नयाँ तपाईँको एउटा के अरे पार्टी दलले तपाईँको त्यहाँनिर नयाँ दललाई तपाईँको चुने। श्रीलङ्कामा तपाईँको एउटा तपाईँको कम्युनिस्ट तपाईँको राजापक्षे र तपाईँको प्रजातन्त्र देशै श्रीलङ्कै पल्टेर तपाईँको लखेटेर खेदे, अहिले तपाईँको त्यहाँ कम्युनिस्टहरूले शासन गर्दैछ। त्यो पनि कति वर्षसम्म त्यसले अब शासन के अरे सुशासन दिन सक्छ सक्दैन।
तर तपाईँले भन्ने कुरा चाहिँ के छ भने हाम्रो देशमा चाहिँ विकास भएन, किन भएन भन्दाखेरि गर्दाखेरि कुनै पनि स्थिर सरकार बन्न सकेन, उनीहरू चाहिँ चाँडै आउने चाँडै जाने अनि देशमा विकास हुन सकेन भन्ने कुरा थियो भने तपाईँ त परिवर्तन हुनुपर्छ भन्ने विचारमा।
अब एउटा कुरो हजुर हजुर एउटा कुरो म के भन्छु भने नि, जुन तपाईँको निर्वाचित प्रतिनिधि हो नि त्यसलाई तलबको सिस्टम गरिनु हुँदैन क्या। त्यो पैसा भनेको तपाईँको राज्यको विकास, देशको विकासको लागि प्रयोग गर्नुपर्छ। यदि यो व्यवस्थै चलाउने हो भने, नभए यो व्यवस्थामा जनप्रतिनिधिहरूले तलबको व्यवस्था गर्ने, एउटा तपाईँको सङ्घको मानिसहरूले लाख रुपियाँ तलब खाने, घर भाडा पाउने, तपाईँको विभिन्न किसिमको सुविधा पाउने, छोराछोरी पढ्न सुविधा पाउने, तपाईँको प्रदेशको मानिसहरूले 60,000 पाउने, मेयरले तलब पाउने, गाडी पाउने, अरू जनताले भोटै मात्रै हाल्नुपर्ने, यस्तो व्यवस्था स्वीकार्दैनन्।
ल ठिक छ, त्यसो भए राजा अब कसलाई स्वीकार्ने त? नेपाली जनताले राजा कसलाई स्वीकार्ने, यो कुरालाई तपाईँको विचार के छ?
अब तपाईँको हेर्नुहोस्, तपाईँको अब नेपालमा परिवर्तन हुने अवस्था देखियो हिजोबाट। कुन व्यवस्था नेपाली जनताले चाहन्छन् त्यो व्यवस्था आउँछ, हामीले भन्ने कुरो होइन तपाईँको छैन।
सबै जनताले चाहेको भन्ने कुरा पनि छैन होइन? हिजो चाहिँ आन्दोलन दुई किसिमको थियो, एउटा गणतन्त्रवादीको एउटा चाहिँ राजावादीको थियो भनेपछि अब त्यहाँको हिसाबले हेर्ने हो भने त गणतन्त्रवादीको धेरै सङ्ख्या देखियो।
हजुर अब हजुर हजुर
अब चाहने भनेको जनताले यो दुई माहौललाई हेर्दाखेरि जनताको चाहिँ जनसागर चाहिँ बढी गणतन्त्रवादीतिर देखियो।
देखियो
अब सागर हेर्दाखेरि त्यो जनसागर हेर्दाखेरि त ठ्याक्कै गणतन्त्र नै देशमा चाहिँ चाहेको रहेछ भन्ने कुरा त प्रमाणित होला नि त होइन?
होइन। त अब एउटा कुरो के छ भने नि, तपाईँको राजावादी चढ्ने मान्छे तपाईँको ठाउँ ठाउँ ब्लक गरियो पुलिस प्रशासनले होइन। तपाईँको अब गणतन्त्रवादीहरू पनि तपाईँको कसरी आए कसरी भेला भए त्यो बेग्लै कुराहरू हो। देशमा सुशासन भएन, देशमा सुशासन हुनुपर्छ। नेपालमा तपाईँको हेर्नुहोस्, अब यस्ता मान्छे जन्मे, पुष्पकमल दाहाल, तपाईँको केपी ओली, शेरबहादुर देउपा, माधव नेपालहरू जस्ता मात्रै होइन, नेपालमा राम्रा राम्रा तपाईँको बौद्धिक मान्छेहरू निक्लिसकेका छन्।
हजुर त्यही त हो, कुराकानी गर्दाखेरि अलिक त टाढा जान थाल्नुभयो कि अब राम्रा राम्रा बौद्धिक व्यक्ति भनेपछि हामीले चाहिँ नयाँ व्यक्ति अथवा चाहिँ राम्रा व्यक्ति बौद्धिक व्यक्तिलाई राजा मान्ने कि पूर्व राजा ज्ञानेन्द्र शाह नै जस्तो भए पनि उहाँले काम गरे पनि नगरे पनि उहाँलाई नै स्वीकार्ने, यो कुरालाई निष्कर्ष के छ तपाईँको?
हजुर हजुर अब ज्ञानेन्द्र राजाले म यो देशको लागि राम्रो सुशासन दिन्छु भनेर अगाडि बढ्नु भएको छ। यो कुरो भोलि नेपाली जनताले नै फैसला गर्छन्, यति भन्नु छ मेरो। ल ल धन्यवाद।
हस्, धन्यवाद। हस्।